नमस्कार, प्रदेश बहसमा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, मुलुकको सबै भूगोलको समानुपातिक विकास हुन सकेन, सबै भूगोलमा बसोबास गर्ने आम नागरिकलाई सहज रूपमा सेवा तथा सुविधा उपलब्ध गराउन सकेन भन्दै मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको पनि करिब 15 वर्ष बितिसकेको छ। यो अवधिमा मुलुकमा सङ्घ, प्रदेश र स्थानीय गरेर तीन तहका सरकार गठन गरिएको छ। तीनै तहका सरकार यति बेला मुलुकमा क्रियाशील रहेका छन्, तर जनताको पक्षमा पनि तीनै तहका सरकारले काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यसै क्रममा सुदूरपश्चिम प्रदेश सरकारले त झनै यस प्रदेशका नागरिकहरू आपद विपदमा पर्दा समेत आफ्नो उपस्थिति जनाउन सकेन भन्दै निकै नै गुनासो तथा आलोचना हुँदै आएको छ।
देशका सबै भूगोल तथा क्षेत्रमा समानुपातिक विकास गर्न केन्द्रीकृत शासन प्रणाली बाधक भएको भन्दै मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गएको पनि करिब 15 वर्ष बितिसकेको छ। देशमा तीन तहको सरकार निर्माण भएसँगै जनताले विगतमा आफूहरूले भोग्दै आएका समस्या सहजै हल हुने आशा गरेका थिए, तर जनताको आशा निराशामा परिणत भएको छ। तीनवटै सरकारले जनताबाट विगतको तुलनामा कैयौं गुणा बढी कर असुलिरहेका छन्, तर त्यसको अनुपातमा सरकारले जनतालाई सेवा सुविधा समेत दिनुपर्ने तीनवटै सरकारको कर्तव्य हो। तीनवटै सरकारहरू आफ्नो कर्तव्यबाट विमुख भएको सर्वसाधारणको गुनासो छ। देशमा चलिरहेको कोरोना महामारीको समयमा समेत जनप्रतिनिधिहरूले जनहितमा काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। यस्तै सुदूरपश्चिम प्रदेश सरकार गठन भएको पनि करिब 3.5 वर्ष बितेको छ। यो अवधिमा प्रदेश सरकारले जनताको आवश्यकता र समस्या के हुन् भन्ने कुरामा समेत ध्यान नदिएको आरोप सुदूरपश्चिम सरकारलाई लाग्दै आएको छ। जनप्रतिनिधिको सेवा सुविधाको लागि रातारात ऐन कानुन निर्माण तथा संशोधन गर्ने प्रदेश सरकारले जनताको पक्षमा काम गर्न ऐन कानुन नै निर्माण नभएको भन्दै अहिलेसम्म पनि पन्छिँदै आएको छ। सुदूरपश्चिम प्रदेश विगतदेखि नै पछाडि परेको क्षेत्रको रूपमा सूचीकृत गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 को लागि ल्याएको बजेट समेत यो क्षेत्रका जनता लक्षित भन्दा पनि कार्यकर्तामुखी भएको नागरिकको आरोप छ।
यसै क्रममा सुदूरपश्चिम प्रदेश सरकारले यस प्रदेशका नागरिकलाई सहज रूपमा सेवा तथा सुविधा उपलब्ध गराउन तथा यस क्षेत्रका नागरिकहरूले भोग्दै आएका आपद विपदमा प्रदेश सरकारले के के काम कसरी गरिरहेको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीसँग गरिएको यो कुराकानी। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
विशेष त यो समय कसरी व्यतीत हुँदैछ, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
यो समय भनेको अत्यन्त धेरै व्यस्त समय छ। मेरो मन्त्रालयको प्रकृतिका कारण, मेरो कामको क्षेत्राधिकारको कारणले गर्दाखेरि पनि पूर्व मनसुन सुरु भएको छ। सधैँको भन्दा अगाडि नै मनसुन सुरु भइसकेको छ र पूर्वका धेरै जिल्लाहरूमा यो मनसुनले धेरै ठुलो क्षति गरिसकेको अवस्था पनि छ। गत वर्ष पनि यो प्रदेशमा धेरै ठुलो क्षति गर्यो। यो चाहिँ वर्षा इत्यादिले गर्दाखेरि मेरो मन्त्रालयसँग सम्बन्धित दुईटा विपदमा काम गर्ने मन्त्रालय भएको हुनाले दुईटा विपदहरू सँगसँगै छन्। एउटा चाहिँ कोरोना विपद, यो महामारीको विपद छ भने अर्को चाहिँ प्राकृतिक विपदका कारणले गर्दाखेरि पनि पूर्व सतर्कता अपनाउनु पर्ने कुराहरू छन्। के अरे बाजुरा, डोटी लगायतका ठाउँहरूमा मान्छेको ज्यान गइसकेको अवस्था छ। त्यसैले मैले मेरो मन्त्रालयमा आइसकेपछि एकातिर हामी अत्यन्त धेरै प्रेसरको समयमा आयौँ। 14 गते जेठ हामी चाहिँ यो मन्त्रालयमा मैले चाहिँ पद बहाल गरिसकेपछि मन्त्रालयको यो आर्थिक वर्षको नीति कार्यक्रम बनाउनु पर्ने, वर्षको बजेट बनाउनु पर्ने लगायतको सँगसँगै मनसुन पनि सुरु भइसकेको भएर यसको तयारी पनि गर्नुपर्ने भावनाले म करिब बिहान 7 बजेदेखि बेलुका 8-9 बजेसम्म खटेर हाम्रो टिम हामी यो योजनामा छौँ।
यहाँ मन्त्रीमा नियुक्त हुनुभएको धेरै समय पनि भएको छैन, होइन?
हजुर,
भर्खरै हो। यो अवधिमा यो मन्त्रालयले गर्नुपर्ने कामहरू लगायत मन्त्रालयको बारेमा सबै जानकारी लिने चाहिँ भनौँ न त्यो अवसर चाहिँ कतिको मिल्यो?
मैले पदबहाल भएकै भोलिपल्ट पदबहाल हुँदै सचिवज्यूले केही ब्रिफिङ गर्नुभएको थियो। मैले भोलिपल्ट शनिबार थियो, आइतबारको दिन मन्त्रालयको सबै कर्मचारीहरू सचिवहरूलाई राखेर यो मन्त्रालयको कामकाजको बारेमा, चलिरहेको अब मन्त्रालयको प्रगतिको बारेमा चाहिँ जानकारी लिए। त्यस पछाडि हामी कहाँनिर छौँ र कहाँ जानुपर्छ, मेरो टिओआरले हामी कहाँ जानुपर्छ भन्ने खालको कुराहरूमा एउटा खालको मैले आफ्नो योजनामा पनि दिशानिर्देश गरेँ र यो वर्षको नीति तथा कार्यक्रममा समेट्नुपर्ने कुराहरूलाई समेट्नको लागि अब नीति कार्यक्रममा समावेश गराइयो। र अब बजेट आउनु बाँकी छ, त्यो बजेटका हाइलाइटहरूले पनि केही यो मन्त्रालयको चाहिँ थप कामहरू प्रभावकारी बनाउने ढङ्गले अगाडि जानको लागि व्यवस्था गरेको छ। त्यसैले यो मन्त्रालयको टिओआरभित्र विशेष गरिकन शान्ति सुरक्षाको कुराहरू, विपद व्यवस्थापनको कुराहरू, सुशासनका कुराहरू लगायतको कुरामा हामीले यो मन्त्रालयबाट दिने सेवा, हामीले यो मन्त्रालयले गर्नुपर्ने कामको बारेमा हामी स्पष्टताका साथ अगाडि जान्छौँ। सुरक्षा निकायका तीनवटै सुरक्षा निकायका प्रमुख आएर ब्रिफिङ गर्नुभयो र मेरो पहिलो चासो भनेको उहाँहरूसँग निर्मला हत्याकाण्डदेखि लगायतका यी अपराधीहरूलाई चाहिँ सार्वजनिक गर्ने कुराहरूमा जति सक्दो चाँडो काम गरिदिनुहोस् भनेर भन्ने खालको अनुरोध हो। यद्यपि प्रदेशको आफ्नै प्रहरी छैन, अनुसन्धानको जिम्मा छैन, सङ्घको प्रहरी मार्फत अथवा उहाँहरूलाई समन्वय गरेर उहाँहरूसँग समन्वय गरेर काम गर्नुपर्ने अवस्था भए पनि सङ्घीय प्रहरीले पनि अत्यन्त धेरै चाहिँ हामीसँग समन्वय गरेर काम गरिरहेछ। हामीले पनि उहाँहरूको निमित्त हाम्रो जिम्मेवारी नहुँदा नहुँदै पनि भौतिक संरचना निर्माण गर्ने, सवारी साधनहरू लगायतको कोभिडको बेलामा पनि गर्नुपर्ने सहयोगको लागि हामीले पनि गऱ्यौँ र उहाँहरूले पनि हामीसँग समन्वय गरेर त्यति नै राम्रोसँग काम गरिराख्नु भएको छ।
तपाईँले निर्मला पन्तको चाहिँ कुरा पनि ल्याउनु भयो होइन, तपाईँको कार्यकालमा भनौँ न निर्मला पन्तका भनौँ न बलात्कारपछि हत्या गर्ने जुन अभियुक्तहरू हुन् उनी सार्वजनिक हुन्छन्।
हजुर हजुर, अभियुक्त एकदम हजुर। मैले अनुरोध गरेको छु। मैले अघि नै पनि भने प्रदेशको आफ्नो प्रहरी छैन जसले चाहिँ आदेश दिएर यो तुरुन्तै गर भनेर भन्ने अवस्थामा चाहिँ हामी छैनौँ। यद्यपि हामी यो अधिवेशनमा, बर्खीय अधिवेशनमा प्रदेशको प्रहरी सम्बन्धी विधेयक पनि हामी दर्ता गर्छौँ। हामी त्यो प्रक्रियामा अगाडि बढिराखेका छौँ। प्रदेशको आफ्नो प्रहरी भयो, अब प्रदेश प्रहरी समायोजनमा एउटा प्रहरी चाहिँ प्रदेशमा समायोजन भयो र त्यस पछाडि चाहिँ हामीले प्रदेशले आफ्नै किसिमको चाहिँ एउटा प्रहरी सङ्गठन बनाउन सक्यो भने त्यतातर्फ काम गर्नको लागि थप सजिलो हुन्छ। तथापि सङ्घीय प्रहरीले पनि, अहिलेको भएको प्रहरीले पनि हामीसँग समन्वय गरेर काम गरिराखेका भएर उहाँहरूले चाहिँ एक प्रकारको अनुसन्धानमा अहिले पनि उहाँहरू लागिराख्नु भएको छ। उहाँहरूले एउटा टिम बनाएर करिब एक दर्जन अनुसन्धानकर्ताहरूको टिम बनाएर उहाँ कञ्चनपुरमा काम गरिराख्नु भएको छ। उहाँले चाहिँ यो एकदमै त्यो कस्तो अवस्थाको भइदियो भने यो केस अत्यन्त धेरै गिजोलिएको केस भयो होइन। यसमा राजनीति पनि भएको छ, यसमा चाहिँ कुन कुन क्षेत्रले कसरी खेल्यो र त्यो निर्मलाको अपराधी सार्वजनिक गर्न सकिएन भन्ने खालको कुराहरूको एकातिर अनुसन्धान गरिराख्नु भएको छ भने अर्कोतर्फ निर्मलाको वास्तविक हत्यारा को हो भनेर उहाँहरूले चाहिँ त्यो गरिराख्नु भएको छ। उहाँले चाहिँ सक्दो चाँडो निर्मलाको अपराधीलाई, हत्यारालाई चाहिँ हामी सार्वजनिक गर्छौँ, त्यो कोसिसमा हामी छौँ भनेर एक प्रकार चाहिँ आश्वासन उहाँले दिनुभएको छ।
तपाईँ भर्खरै मन्त्रीमा नियुक्त हुनुभएको छ होइन, तपाईँको कार्यकालमा तपाईँले भनौँ न मैले मेरो कार्यकालमा यो यो काम गर्छु भनेर यो प्रदेशवासीको निमित्त, यो प्रदेशको निमित्त, समृद्ध प्रदेशको निमित्त के के विषयलाई प्राथमिकता राख्नु भएको छ, के के गर्छु आफ्नो कार्यकालमा भन्ने लागिरहेको छ यहाँलाई?
हजुर हजुर। मैले सबैभन्दा पहिला मैले अहिलेको अब करिब करिब मैले 28 वर्ष सार्वजनिक सेवामा काम गरेँ। म काम गर्ने ठाउँमा मैले चाहिँ आफ्नो मन वचन र कर्मले एकदमै प्रतिबद्ध र मैले दिनुपर्ने सेवालाई चाहिँ मैले दिनुपर्ने सेवा क्षेत्र कुन हो, मेरा सेवाग्राही कुन हुन्, तिनीहरूलाई चाहिँ एउटा केन्द्रबिन्दुमा राखेर मैले काम गरेको अवस्था हो। अहिले पनि मैले के भनेको छु भने मेरो टिओआर मैले हेरेको छु होइन। यो मन्त्रालयले चाहिँ आफूले गर्नुपर्ने कामको जिम्मेवारीका क्षेत्रहरूलाई यही हो, शान्ति सुरक्षाको क्षेत्र हो, अनि विपद व्यवस्थापनको क्षेत्र हो होइन, अनि त्यस्तै गरिकन सुशासन लगायतको क्षेत्र हो, अनि त्यसपछि सञ्चारको क्षेत्र हो। यी चार पाँचवटा क्षेत्रहरूलाई मैले चाहिँ व्यवस्थित रूपले प्रायोरिटीका साथ मैले योजना बनाएर 3 महिनाको योजना बनाउँछु, 1 महिनाको, 15 दिनको, आजको होइन, त्यो एकदम प्रत्येक दिनको योजना बनाएर आज मैले के गर्नुपर्छ भन्ने खालको कुराहरूमा मैले योजना बनाएर जान्छु र यी चारवटा पाँचवटै क्षेत्रहरूलाई मैले व्यवस्थित गरेर एउटा जनतालाई आश्वस्त पार्ने ढङ्गले मैले चाहिँ मेरो क्षेत्रलाई चाहिँ त्यो त्यसरी व्यवस्थित गरेर लैजान्छु भन्ने मलाई लागिराखेको छ। त्यसैले गर्दाखेरि म त्यही अनुसार गरेको छु र मैले यहाँहरूसँग पनि एउटा आम सर्वसाधारणबाट पनि मेरो कामको चाहिँ मैले अब केही समय पछाडि मैले गुनासो सुन्ने एउटा चाहिँ ऊ पनि बनाउँछु। अनि गुनासो तुरुन्तै चाहिँ मलाई या चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई लागेको कुराहरू उहाँसँग मसँग पुग्ने कुराहरू कतैबाट छेकबार नहुने गरिकन सिधै मसँग आउने गरिकन मैले चाहिँ त्यो व्यवस्थापन गरेर लैजान्छु र जनताको गुनासो, जनताका मर्काहरूलाई सोझै आउने किसिमले गरेको छु। मैले हिजो अस्ति घटना घटेका ठाउँहरूमा पनि तुरुन्तै मैले चाहिँ स्थानीय प्रशासनलाई, स्थानीय प्रहरीलाई उहाँहरूलाई आदेश दिएर हामीले दिनुपर्ने जस्तो मृत्यु भइहाल्यो भने प्रदेशले के दिन्छ राहत, त्यो कुराहरूलाई चाहिँ तुरुन्तै गर्नुहोस् भनेर हिजो दुईवटा बालबालिकाहरू डोटीमा एउटा चाहिँ त्यो उसमा पर्नुभयो, दुर्घटनामा पर्नुभयो, पहिरोमा भाँसिनुभयो। उहाँहरूलाई तुरुन्तै प्रहरीले जानकारी पाएको करिब आधा घन्टाभित्रै उहाँहरूको उद्धार गरेर चाहिँ गरिएको छ र हामीले दिने राहतको निमित्त हामीले तुरुन्तै पहल गर्नुहोस् है सिडिओ साहब भनेर मैले साझै भनिसकेको छु उहाँलाई। त्यसैले जति सक्दो चाँडो जनतालाई रेस्पोन्स गर्ने कुराहरू, जनताका मर्काहरूलाई रेस्पोन्स गर्ने कामहरू मेरो कार्यकालमा मेरो मन्त्रालयबाट हुन्छ र कानुन निर्माण गर्ने सवालमा पनि परिपक्व कानुनको विधेयक मस्यौदा गर्ने कुराहरू हाम्रो मन्त्रालयबाट हुन्छ होइन। हामीसँग एउटा टिम छ, उहाँहरूलाई पनि यो प्रदेशका गुणस्तरीय एकदम कानुनको गुणस्तर, कानुनको कार्यान्वयनको गुणस्तरको निमित्त मेरो मन्त्रालयले चाहिँ जति सक्दो एकदम प्रभावकारी ढङ्गले काम गर्छ भन्ने कुराहरू मलाई लागेको छ। म जति दिन रहन्छु त्यो काम गर्छु।
यहाँ चाहिँ प्रदेश सरकारको प्रवक्ता पनि हुनुहुन्छ होइन, अनि तपाईँहरूले पनि सुन्ने गर्नुभयो होला होइन, बाहिर प्रदेश सरकारले प्रभावकारी काम गर्नै सकेन, प्रदेश सरकारको उपस्थिति यो प्रदेशका जनताले अनुभूति गर्न पाएन।
हजुर हजुर।
जस्तो विगतको बाढीको कुरा होस् अथवा विगतको कोरोना महामारीको बेला होस्, यो अहिलेको चलिरहेको महामारी कोरोनाको बेला होस्, अन्य केही स्वरोजगारका कुराहरू भए, जस्तो अहिले पनि थुप्रै नागरिकहरू भारतबाट चाहिँ रोजगारविहीन भएर रोजगार गएर स्वदेश फर्केका छन्। अनि यो कोरोना नियन्त्रण लगायत यावत विषयवस्तुमा प्रदेश सरकार निरै भयो भन्ने चाहिँ आरोप छ। अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
प्रदेश सरकार निरीह भएको अवस्था चाहिँ होइन। प्रदेश सरकारले धेरै गरेछ, आरोप छ, आरोप जायज आरोप पनि छ होइन।
आरोप चाहिँ छ नि त्यो जनताको।
हामी चाहिँ सार्वजनिक मिडियामा बढी जान सकेनौँ, हामीले गरेका कामहरूको हामीले प्रचार गर्न सकेनौँ, कतिपय अवस्थामा हामीले काम नगर्न सकेको अवस्था पनि हुनसक्छ, कतिपय अवस्थामा सबै यो काम चाहिँ प्रदेश सरकारकै हो भनेर जनताको ठम्याइ पनि हुनसक्छ होइन। त्यसैले प्रदेश सरकारका पनि निश्चित बजेटका लिमिटेसन छन्, काम गर्ने क्षेत्रका लिमिटेसन छन् होइन। आफै सोझै काम गर्ने कि नगर्ने भन्ने खालको कुरा पनि छ, स्थानीय तहसँग समन्वय गरेर काम गर्नुपर्ने कुराहरू छ। यो खालको कुराहरूमा कतिपय हाम्रा कन्फ्युजन अथवा हाम्रा अलमल हुन सक्छन्, तर प्रदेशले काम नगरेको भन्ने कुरा छैन। गत पहिलो कोरोनाको भेरिएन्टको बेलामा जब चाहिँ हामीले यो महामारी पनि नयाँ थियो हाम्रो लागि, प्रदेश सरकार पनि नौलो थियो होइन। यो अवस्थामा पनि हामीले सुदूरपश्चिम प्रदेश सरकार मृत्युको दर हेर्ने हो भने तपाईँले चाहिँ सुदूरपश्चिम प्रदेशमा मृत्युको दर कम छ। अनि सुदूरपश्चिम प्रदेशमा सीमानाकाहरू अत्यन्त चाहिँ एकदम खुला सीमानाका भएको, दुईटा ठुला सीमानाका र पहाडी जिल्लामा पनि सीमानाका भएको र अधिकांश यहाँको जनताहरू करिब करिब 8 लाखको हाराहारीमा यो प्रदेशका युवा युवतीहरू चाहिँ यो प्रदेशका जनताहरू भारतमा रोजगारीको निमित्त जान्छन्। त्यो एउटा स्थायी रोजगारी नभए पनि मौसमी रोजगारीको निमित्त पनि उहाँहरू जानुहुन्छ र ती मान्छेहरू फर्किँदाखेरि जसरी सुदूरपश्चिम प्रदेश सरकारले व्यवस्थापन गर्यो, सीमाको एउटा समस्या समाधान गर्ने कुराहरू हाम्रो मातहत थिएन। ती दशौँ हजार मान्छे एकै दिन आउँदाखेरि पनि सुदूरपश्चिम प्रदेश सरकारले क्वारेन्टाइन निर्माण गर्ने कुराहरूमा, तिनीहरूलाई चाहिँ चेक जाँच गर्ने कुराहरूमादेखि लिएर धेरै कुराहरूमा प्रदेश सरकारले चाहिँ गर्यो। तर समस्या अकस्मात आउँदाखेरि, समस्या आफूले समाधान गर्न नसक्ने किसिमको तहमा हुँदाखेरि त्यसको मार्का प्रदेश सरकारले खेप्यो। अनि हामीले सङ्घ सरकारलाई समयमै भनेका थियौँ यो सीमाको व्यवस्थापन गरिदिनु पर्यो। अलिकति त्यो स्थानीय तह अथवा लोकल लेभलमा, समुदाय लेभलमा चाहिँ कोरोना जाँदा भारतबाट नेपाल आउने मान्छेहरू आउँछन्, आत्तिन्छन्, आफ्नै माटोमा मरौँ भन्ने हुन्छ। यो कुराहरूले गर्दाखेरि सिमानाको कुराहरू समयमा समाधान गरिदिनुहोस् भनेर हामीले सङ्घ सरकारलाई भनेका थियौँ। त्यो ढिलाइले गर्दाखेरि हामीले चाहिँ गत वर्ष हाम्रो समुदायमा सङ्क्रमण हुन पुगेको अवस्था हो। तर अहिले पछिल्लो समयमा पनि अक्सिजनको व्यवस्थापन गर्नेदेखि लिएर यो मैले प्रदेश सरकारले मात्रै गरे भन्दैन, यहाँको नागरिक समाज, यहाँको मिडिया, यहाँको सुरक्षा निकाय, यहाँको आम चाहिँ जनप्रतिनिधिहरूले यति धेरै चाहिँ मेहनत गरेर यो प्रदेशका जनतालाई बसाउने कोसिस गर्नुभयो। मसँग शब्द छैन यो प्रशंसा गर्नको लागि। यहाँको नागरिक समाज, यो सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशमा प्रदेशका जनताहरू जो बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूले सहित योगदान गरेर यो प्रदेशका जनता बचाउने काम गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो व्यवस्थापनको नेतृत्व हामीले कति लिन सक्यौँ सकेनौँ भन्ने कुराहरू यहाँहरूले बोल्ने कुराहरू हो होइन। हाम्रा प्रयत्नहरूले चाहिँ हामीले यो प्रदेशलाई प्रायोरिटीमा राखेर हामी अगाडि बढिरहेछौँ। आगामी दिनमा चाहिँ यहाँहरूको सम्पूर्ण समुदायको चाहिँ सहयोग लिएर अगाडि जान्छौँ।
जस्तो यहाँ पनि भन्नुभयो, सुदूरपश्चिम विगतदेखि नै हामी पछाडि परेको प्रदेश भन्दै आएछौँ।
हो, एकदमै पछाडि परेको हो।
यहाँ बेरोजगारी, अशिक्षा, पछौटेपन धेरै छ भन्दै आएछौँ।
हजुर,
विगतमा भनौँ न एकात्मक राज्य प्रणाली हुँदाखेरि त्यो भयो भन्ने आएको छ।
हुँदाखेरि हो,
अहिले त मुलुक सङ्घीयतामा गएको छ, देशमा तीन तहका सरकार छन् होइन, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार।
हजुर,
अहिले जुन प्रदेश सरकार र स्थानीय सरकारले पनि गर्नुपर्ने काम हो त्यो प्रभावकारी गर्न सकेन, स्वरोजगार सिर्जना गर्न सकेन। अहिले पनि हजारौँको सङ्ख्यामा नेपालीहरू, अझ भन्नुपर्दा सुदूरपश्चिमीहरू भारत नगएसम्म उनीहरूको चुलो साँझ बिहान बल्न नसक्ने अवस्था छ भन्ने छ।
हजुर, बल्ल
यसमा प्रदेश सरकारले जुन किसिमले स्वरोजगार स्थापना गर्नुपर्ने थियो, त्यो कार्यक्रमहरू ल्याउनु पर्ने थियो, त्यो त ल्याउन सकेन नि।
यसको लागि प्रदेशले स्वरोजगार विधेयकको रूपमा आजभन्दा 3 वर्ष अगाडि एउटा चाहिँ विधेयक अगाडि बढायो। हामीले सदनमा, यहाँहरूले पनि सुन्नुहुन्छ, सदनबाटै हामीले चाहिँ यो प्रदेशको बेरोजगारी अन्त्यको निमित्त, यो प्रदेशमा स्वरोजगार सृजनाको निमित्त, उद्यमशील युवा बनाउनको निमित्त प्रदेश सरकारले कानुन ल्याउनुपर्छ र जनतालाई डाइरेक्ट रूपमा यो प्रदेशमै रहेर काम गर्नको निमित्त काम गर्नुपर्छ भनेर हामीले प्रेसर दियौँ। एउटा विधेयक आयो, त्यो कानुनका रूपमा करिब धेरै लामो समयसम्म छलफल भएर त्यो एउटा चाहिँ ऐनको रूपमा आयो। त्यसको कार्यान्वयन गर्न धेरै ढिलाइ भयो। म अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको एउटा संसदीय समितिको सदस्य पनि हो। हामीले हाम्रो यो समितिबाट बारम्बार यो विधेयकका बारेमा, बारम्बार यो कानुन कार्यान्वयनको निमित्त प्रदेशका मन्त्री, प्रदेशको सचिव लगायतको सबैलाई सदन र संसद के अरे सदन र समिति दुइटैतिरबाट हामीले प्रेसर गऱ्यौँ। यो चाहिँ अहिले अब यो आर्थिक वर्ष, अब आउने आर्थिक वर्षमा यो तुरुन्तै कार्यान्वयन हुने अवस्था छ। त्यसैले यो प्रदेशका जति पनि अब काम गर्ने उमेर समूहका युवाहरू हुनुहुन्छ उहाँहरूलाई स्वरोजगारित बनाउने, यो प्रदेशमा प्राविधिक हिसाबमा चाहिँ कुन चाहिँ जनशक्तिको अभाव छ त्यो जनशक्तिको चाहिँ पुरा गर्ने, जस्तो अर्धदक्ष जनशक्तिको हामीलाई अत्यन्त अभाव छ, सडक बनाउने हैन, कालोपत्र गर्ने, अनि टाइलहरू लगाउने, राम्रो फिनिसिङ गर्ने हैन, भवनहरूको फिनिसिङ गर्ने लगायतको कुन कुन जनशक्तिको अभाव छ यो प्रदेशमा। लकडाउन हुँदाखेरि हामीले चाहिँ कालोपत्र गर्ने कैयौँ सडकहरू चाहिँ हामी गर्न सक्थ्यौँ, गर्न सकेनौँ हैन। कैयौँ भवनहरूको चाहिँ एउटा फिनिसिङ गर्ने कुराहरू गर्न सक्थ्यौँ, गरेनौँ, किनभने हाम्रा ती अर्धदक्ष जनशक्तिहरू हामी भारतबाट ल्याउनु पर्ने अवस्था थियो। त्यो आवश्यकता पहिचान गरेर यो वर्ष हामीले तालिम सञ्चालन गर्ने, उहाँहरूलाई बिउ पुँजीहरू दिने, त्यस पछाडि चाहिँ त्यो कुराहरूले गर्दाखेरि स्वदेशमै स्वरोजगार सिर्जना गर्ने भन्ने कुराहरू गरेका छौँ। अर्को कुरा यी एकल महिलाहरू जो हुनुहुन्छ, एकल महिलाहरू चाहिँ बिचरा सेतो कपडा सेतो वस्त्र गरेर एक्लै चाहिँ हिँड्नुपर्ने अवस्थालाई अन्त्य गर्नको लागि ती मान्छेहरूलाई चाहिँ एकदम कस्तो भने एउटा डिफ्रेन्ट सेक्टरमा उहाँहरूलाई गर्ने, जस्तो हेभी इक्विपमेन्ट चलाउनको लागि हैन, त्यस्ता खालका ठाउँहरूमा पनि उहाँहरूले साहसिक काम गर्नको लागि त्यस्तो ट्रेनिङ गर्ने, उहाँहरूलाई अनुदान दिने, त्यो काममा लगाउने र कृषि क्षेत्रमा तमाम चाहिँ रोजगारीका अवसरहरू सिर्जना गरेर उद्योग र कृषिका क्षेत्रमा चाहिँ त्यो रोजगारका अवसर सिर्जना गरेर काम गर्न इच्छुक भएका मान्छे जबरजस्त डन्डा लगाएर हामी यहीँ राख्न सक्दैनौँ, काममा लोभ्याउने हो, कामका अवसरहरू दिने हो। त्यो अवसर सिर्जना गरेर वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने योजना छ। आगामी वर्ष हामी त्यो गर्छौँ।
भर्खरै यहाँहरूले प्रदेशको बजेट पनि ल्याउनु भएको छ, 30 अर्बको बजेट ल्याउनु भएको छ।
हजुर हजुर
यो बजेटमा खासै चाहिँ भनौँ न यसका प्रदेशलाई समृद्ध बनाउने खालले भन्दा पनि साना साना टुक्रे योजनाहरू बढी भए, जस्तो भनौँ न वितरणमुखी बजेटहरू बढी भयो।
हजुर हजुर हजुर
यसले गर्दा सबै वर्ग क्षेत्र समुदायलाई समेट्न पनि सकेन भन्ने आरोप प्रदेश सरकारलाई छ नि, के भन्नुहुन्छ?
हजुर। हामीले प्रदेशका ठुला मझौला खालका योजनाहरू प्रदेशले गर्नुपर्छ, ससाना योजना टुक्रे योजनाहरू चाहिँ स्थानीय तहले गर्नुपर्छ र ठुला चाहिँ राष्ट्रिय गौरवका योजनाहरू सङ्घले गर्नुपर्छ भन्ने खालको कुराहरू विगतदेखि नै भन्यौँ, विगतदेखि नै त्यो आवाज उठायौँ। एज अ जनप्रतिनिधिको हिसाबले सदनमा सबैभन्दा बढी बोल्ने मान्छे, सबैभन्दा बढी पटक बोल्ने मान्छे मध्येको पनि म हो। अहिले म सरकारको प्रतिनिधिका हिसाबले सरकारमा छु। विगतदेखि नै जुन कामहरू सञ्चालन भए ती कामहरू गर्दाखेरि स्थानीय तहले हामीले 2 लाखका योजनाहरू पनि हाम्रो बजेटमा आउन सक्छन्, यहाँहरूले देख्न सक्नुहुन्छ। कतिपय ठाउँमा 1 लाखको काम गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। वर्गीय हिसाबले सुदूरपश्चिमलाई यहाँहरूले हेर्नुहुन्छ भने ग्रामीण समुदाय, यहाँ पनि गाउँको एउटा चाहिँ विकट गाउँको एउटा छोरा हो, म पनि त्यो गाउँको छोरी हो होइन। त्यसैले गर्दाखेरि ती वर्ग समुदायका मान्छे जो दूरदराजमा बसेका छन् उनीहरूलाई 50 मिटर पाइप चाहिएको छ क्या घरसम्म पानी ल्याउनको लागि। त्यो समस्या स्थानीय सरकारले हेर्दैन भने हेर्ने कसले? त्यो काम हामीले गर्नुपर्ने भएको छ क्या। ठुला गौरवका योजनाहरू गर्नुपर्ने थियो, गर्नु पर्थ्यो, सुरुदेखि नै गर्नु पर्थ्यो, त्यो कुराहरू आफ्नो ठाउँमा छ। तर यो प्रदेशका जनताका सबैभन्दा पहिलो कुराहरू चुलोमा चाहिँ आगो बल्ने कुराहरू हो होइन, उसको पेटमा चाहिँ गाँस जाने कुराहरू हो। त्यो कुरासँग सम्बन्धित साना रोजगारीका अवसरहरू हामीले चाहिँ 50,000 मात्रै पनि कुनै युवालाई यो एउटा अनुदान दियो भने उसले कुखुरा पालन गर्न सक्छ होइन। त्यो कामहरू सहित प्रदेश सरकारको जिम्मा आएको भयो हुनाले ससाना योजनाहरूमा प्रदेश सरकारले चाहिँ लगानी गर्नै पर्ने अवस्था सिर्जना भएको छ। जहाँसम्म सङ्घ सरकारको कुराहरू हामी विभेदमा छौँ। अघि तपाईँले योभन्दा पहिला पनि मलाई सोध्नु भएको थियो, कर्णालीभन्दा वारी, कर्णालीको त्यो पुलभन्दा वारी चाहिँ धेरै कुराहरू आएका छैनन्। गत वर्ष म विपदको कुरा सम्झाउँ, के अरे सिन्धुपाल्चोक लगायतका धेरै ठाउँहरूमा बाढी पहिरो गयो, त्यो ठाउँमा सङ्कटग्रस्त क्षेत्र घोषणा भयो, त्यहाँको पुनर्निर्माणको कामहरू लगायतको त्यहाँको जनताको एउटा पुनर्जीवनको निमित्त सरकारले धेरै योजनाहरू अगाडि सार्यो। हामी पनि रामारोशन लगायतको क्षेत्रहरू हाम्रा चाहिँ होइन, बझाङको यो के अरे त्यो केदारसिंह गाउँपालिका होइन लगायतको धेरै ठाउँहरूमा चाहिँ त्यस्तो किसिमको विपद भयो। यहीँ तपाईँको चाहिँ दार्चुला होइन, दार्चुलाको चाहिँ त्यो छाङ्ग्रू लगायतका ठाउँहरूमा धेरै ठुलो विपद दुर्घटनाहरू भए। यी ठाउँहरूमा चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सकेन सरकारले होइन, नेपाल सरकारले त्यो गरेन। ती कामहरू प्रदेश सरकारले गर्नुपर्ने भयो। त्यो ठाउँमा उद्धार, त्यो ठाउँमा राहत, त्यो ठाउँमा पुनर्निर्माणको कुराहरू हामीले गर्नुपर्ने भयो। गर्दाखेरि ससाना योजनाहरू फेरि त्यहाँ पनि वितरण गर्नुपर्ने अवस्था आयो। त्यस्तै गरिकन जलविद्युतको योजनाहरू पश्चिम सेती अनि त्यस पछाडि तपाईँको चाहिँ त्यो चमेलिया लगायतको धेरै कुराहरू चाहिँ नेपाल सरकारले गर्नुपर्ने ठुलो चाहिँ एउटा राष्ट्रिय गौरवका योजनाहरू छुटेका छन्। प्रदेश सरकारले 20 अनुसार आफै बनाउन पाउँछ। त्यो बनाउने कुराहरूमा पनि हामीलाई यी ससाना योजनाहरू पनि हामीले सम्पन्न गर्नै पर्ने, जनताका दैनिक आवश्यकताका कुराहरू पनि प्रदेश सरकारले हेर्नै पर्ने भएको कारणले गर्दाखेरि कतिपय ठुला र गौरवका योजनाहरू छुटेका छन् र कतिपय चाहिँ यो दुईटा तालमेल मिलेको छैन। यो प्रदेशको नीति कार्यक्रम, प्रदेशको बजेट वक्तव्य र रातो किताबमा तालमेल गरेर हेर्नुपर्नेछ। नीति कार्यक्रममा छुटेका कुराहरू बजेट वक्तव्यमा आएका छन्, त्यहाँ छुटेका कुराहरू यसमा पनि समावेश छन् भन्ने कुराहरू माननीय मन्त्रीज्यूले भन्नुभएको छ, आर्थिक मामिला मन्त्रीज्यूले। त्यसैले गर्दाखेरि कतिपय कुराहरू छुटेको नहुन पनि सक्छ। यो हामीले हाइलाइट मात्रै हेर्दाखेरि अहिले त्यो भनिरहेका छौँ, नछुट्या हुन सक्छ भन्ने हाम्रो विश्वास हो। त्यसैले गर्दाखेरि यो प्रदेशको छरेको भन्नुभन्दा पनि छर्नै पर्ने जरुरी पनि जस्तो देखिने कि हाम्रो प्रदेशको वर्गीय हिसाबले हेर्दाखेरि यहाँको जातीय हिसाब, वर्गीय हिसाब विगतदेखिको पछौटेपनको कारणले गर्दाखेरि ससानो योजना पनि दिनै पर्ने भएको जनताको आवश्यकता त्यही भावनाले सरकारले जनताको आवश्यकता पुरा गर्ने हो, त्यो तरिकाले चाहिँ छरिएको अवस्था हो भन्ने मलाई लाग्छ।
प्रदेश सरकारले यो बाढीको समयमा, बर्खाको समयमा भनौँ, थुप्रै जनजनको क्षति हुने, नागरिकहरू प्रताडित हुने गर्दछन्।
हजुर,
विगतमा पनि त्यो भयो, अहिले पनि झन् अहिले त मौसमविदहरूले नै बढी चाहिँ 18 लाखभन्दा बढी चाहिँ नेपालमै प्रताडित हुन सक्ने, विस्थापन हुन सक्ने भनेको छ। यसको चाहिँ नियन्त्रणको लागि, रोकथामको लागि भनौँ न, उद्धारको लागि, राहतको लागि प्रदेश सरकारले केही त्यस्ता योजनाहरू ल्याएको छ?
प्रदेश सरकारले यसको लागि हामीले यो प्रादेशिक विपद व्यवस्थापन योजना अगाडि सारेका छौँ। 9वटै जिल्लालाई चाहिँ हामीले एक प्रकारको छलफलमा ल्याइसकेका छौँ र अहिलेको यो विपदलाई चाहिँ सामान्यकरण गर्नको लागि, विपदलाई रोक्न अब प्रकृतिलाई रोक्न सक्ने कुराहरू हुँदैन, प्रकृतिले पार्ने क्षतिलाई रोक्नको निमित्त, व्यवस्थापन गर्नको निमित्त सबैभन्दा पहिला उद्धारमा खटिने टोलीहरू, उहाँहरूलाई आवश्यक पर्ने सामग्रीहरू त्यसको व्यवस्थापन गर्ने, त्यस पछाडि तुरुन्तै गरिसकेपछि राहत, गत विगतमा राहतमा जुन चाहिँ हजारौँ द्वारबाट चाहिँ राहत गए र चाहिँ त्यो किसिमको चाहिँ एउटा राहतमा क्वेसन आयो, त्यसलाई चाहिँ एकद्वार सिस्टम प्रणालीबाट चाहिँ राहत दिने, तत्काल जनतालाई राहत दिने कुराहरू र उहाँहरूको पुनर्स्थापना गर्ने कुराहरूको निमित्त प्रदेश सरकारले योजना बनाएको छ। 9वटै जिल्लालाई चाहिँ हामीले त्यो प्रकारको अलर्टमा रहनको लागि निर्देशन पनि गरेका छौँ र उहाँहरू पनि अलर्टमा रहने किसिमको प्रतिबद्धता गर्नुभएको छ। थप यसको लागि हामीले हेलिकप्टरबाट हिजो मात्रै बाजुराको कोल्टीबाट एकजना किशोरीलाई उद्धार गर्नुपर्ने, उहाँ चाहिँ भिरबाट लड्नुभयो, पहिरोले लडिसकेपछि घाइते हुनुभयो, त्यहाँ उपचार हुन सम्भव हुन सकेन। हामीले गृह मन्त्रालयलाई लेख्यौँ, तर हेलिकप्टर आउन एक दिन लाग्ने हैन, त्यो भावनाले हामीले चाहिँ कम्तीमा पनि यो मनसुन अवधिभर यो प्रदेशमा हेलिकप्टर 24 घण्टा अलर्ट रहनको लागि म भोलि पर्सि अब यो 6 गतेको गृह मन्त्रालयको मिटिङमा यो कुराहरू राख्छु। अर्को कुराहरू टाढा टाढाको चाहिँ दृश्य पनि को मान्छे कहाँ चाहिँ कस्तो अवस्थामा छ भन्ने कुराहरू तराईमा चाहिँ डुबानमा परेको जनताहरूलाई हेर्न सकिँदैन, पहाडमा कतै चाहिँ टापुमा गएर बसेका मान्छेहरूलाई हामीले हेर्न सकिँदैन। त्यसैले गर्दाखेरि ड्रोनको व्यवस्था पनि गरिदिनुपर्छ भन्ने खालको कुरा गरेका छौँ। र ठुला सवारी अब अर्को महत्त्वपूर्ण कुरा के छ भने उद्धार गर्नको लागि जुन हेभी इक्विपमेन्टहरू हामीलाई आवश्यक पर्छ त्यसको युनिट हामीसँग छैन। त्यसको चाहिँ हामीले सङ्घको चाहिँ यहाँ सडक कार्यालयहरू चाहिँ त्यो छन् होइन, हामीसँग त्यो प्रदेशको आफ्नै किसिमका आफ्ना सडक नभएको हुनाले त्यो कार्यालय पनि नभएको हुनाले हामीले चाहिँ ठेकेदारहरूसँग माग्नुपर्ने, ठेकेदारहरूले उनीहरूको अब असार मसान्त भयो होइन, उनीहरूले पनि कामको तीव्रता हुन्छ त्यो ठाउँमा जाने र हामीले चाहिँ समयमा त्यो नपाउने भएको हुनाले आज पनि 3टा सडकहरू अहिले अवरुद्ध भएको अवस्था, खोल्न नसकेको अवस्था छ। त्यसैले गर्दाखेरि त्यो इक्विपमेन्टको एउटा चाहिँ युनिट बनाउनुको लागि पनि म यो 3टा योजनाको लागि हामीले गर्न नसक्ने सङ्घ सरकारले गरिदिनुपर्ने कुराहरूको लागि हामी गर्दैछौँ। बाँकी व्यवस्थापन हामीसँग जे छ स्रोत साधनको अभाव नहुने गरिकन हामी परिचालन गर्ने योजनामा छौँ।
जस्तो भनौँ न, प्रदेश सरकार र सङ्घीय सरकार, स्थानीय सरकारबिच त्यति तालमेल छैन, समन्वय सहकार्य छैन।
छैन हजुर,
अझै भन्नुपर्दा प्रदेश सरकार र सङ्घीय सरकार त अहिले पानी बाराबारको अवस्थामा छ। यसको प्रत्यक्ष मार जुन जनता हुन्, सर्वसाधारण हुन्, उनीहरूमा परिरहेको छ भन्ने छ नि, किन यस्तो अवस्था सिर्जना भयो?
होइन, कतिपय कुराहरू चाहिँ यो पानी बारम्बारको अवस्था भन्नुभन्दा पनि अब सङ्घ सरकारको यतिखेरको बजेटले पनि ठुला र गौरवका योजनाहरूलाई अगाडि बढाउन सकेको र त्यसमा पर्याप्त बजेट हाल्न नसकेको अवस्था छ। त्यो के कारण हो भन्ने कुराहरू सङ्घ सरकारसँगै त्यो कुराहरू राखौँला होइन। यहाँहरूलाई भन्दाखेरि अब विशेष गरिकन राजनीतिक हिसाबले पनि केही कुराहरू चाहिँ निर्णय गर्दो रहेछ होइन। पछिल्लो समय हामीले जुन राजनीतिक हिसाबले देशैभरि एक प्रकारको तरलताको अवस्था होइन, एक प्रकारको चाहिँ अथवा कता नजिक र टाढाको भन्ने अवस्था, त्यसले गर्दाखेरि पनि केही बजेटमा प्रभाव पार्यो कि भन्ने कुराहरू हामीलाई पनि आशंका लाग्ने कुराहरू होइन। किनभने हाम्रो यो तपाईँ खुटिया दिपायलको फास्ट्यागको कुराहरू गर्नुहुन्छ अथवा यहाँका जलविद्युत आयोजनाको कुरा गर्नुहुन्छ, यहाँका ठुला आयोजनाहरू चाहिँ सङ्घ सरकारको प्रायोरिटीमा अहिले परेको देखिँदैन। त्यसैले गर्दाखेरि पनि यो नपर्नुको मार्का चाहिँ प्रदेश सरकारको बजेटमा त्यो दबाब रहन्छ होइन। स्थानीय सरकारले पनि अब चाहिँ स्थानीय सरकारको यो लास्ट बजेट हो, आउने आर्थिक के अरे यो नयाँ बजेटमा उहाँहरू चाहिँ एउटा निर्वाचनमा जानुहुन्छ, त्यो त्यतातिर केन्द्रित गर्दाखेरि अथवा मतदाता केन्द्रित गरिदिँदाखेरि हामीले प्रदेशले गर्नै पर्ने नगरी नहुने ठाउँमा चाहिँ हामीले बजेट केन्द्रित गर्नुपर्ने अवस्था भएको हुनाले यस्तो भएको हो। विशेष गरिकन ठुला र गौरवका योजनाहरू सङ्घ सरकारबाट केही छुटेका हुन् कि भन्ने हामीलाई लागेको छ होइन। त्यसैले यो कुराहरूको निमित्त अब कहीँ कतै यो खालको यो दायित्व सरकारमा परिवर्तन हुने होइन, कुन चाहिँ कतापट्टि कसको नेतृत्वको सरकार हुने भन्ने कुरा यो आफ्नो विषय हो। तर सबैको चाहिँ अन्तिम गन्तव्य भनेको त्यो क्षेत्रका यो नेपालका सङ्घ सरकारको निमित्त मुलुकभरका जनता, प्रदेशको निमित्त प्रदेशभरका जनता र स्थानीय तहले सबै आफ्ना स्थानीय तहभित्रका जनताहरूलाई केन्द्र भागमा राखेर काम गरिदिने हो भने यो डिस्टर्बेन्स आउँदै आउँदैन। तर कहीँ कतै यस्तो डिस्टर्बेन्स भएको छ, ठुला योजना रोकिएको अवस्था छ।
हवस्, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
न्यूज 24 टेलिभिजन यहाँहरू लगायत सबैलाई मैले मेरो समयको निमित्त पनि यहाँहरूलाई पनि धन्यवाद।
हवस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेश सरकारले यो क्षेत्रका नागरिकलाई कसरी सेवा सुविधाहरू उपलब्ध गराइरहेको छ, हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको निमित्त प्रदेश सरकारको तयारी के के रहेको छ, कसरी प्रदेश सरकार अगाडि बढिरहेको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर प्रस्तुत गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रम ल्याएर आउने नै छौँ। क्यामेरामा रूपेश जैरूका साथ म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।